कक्षा 12 मा धेरै साथीहरूको डी ग्रेड आयो, डी ग्रेड पास हो कि नै अथवा डी ग्रेडले चाहिँ ग्रेड इन्क्रिजमेन्ट यानि कि रिइक्जाम दिन मिल्छ कि नै, यसको बारेमा तपाईलाई म आज भन्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन दबाउनु होला, भिडियोलाई एक लाइक गरी अघि बढ्नु होला है साथीहरू। र तपाईलाई म भन्छु डी ग्रेड भनेको तपाईको न्यूनतम पनि डी ग्रेड भनेको चाहिँ 35 तपाईको यानि कि 35% भन्दा माथिको ग्रेड हो, भनेको मतलब फुल मार्क्सको 35% भन्दा माथिको नम्बर हो। त्यस कारणले गर्दा डी भनेको पास हो, डी ग्रेड भनेको पास हो, अन्तिम ग्रेड हो तर पास ग्रेड हो। डी ग्रेडमा चाहिँ तपाईले चाहिँ रिइक्जाम दिन मिल्दैन। कति साथीहरूको गुनासो थियो इङ्ग्लिसमा थोरै आयो, ठुल्ठुलो देश जानुपर्ने थियो, मेरो कक्षा 12 मा डी मात्रै आयो, इङ्ग्लिसमा लो आयो, म ग्रेड इन्क्रिज गर्न मिल्छ कि मिल्दैन, यही पालि रिइक्जाम दिन मिल्छ कि मिल्दैन, अथवा अर्को वर्ष अब आउने वर्ष रिइक्जाम दिन मिल्छ कि नै भनेर मलाई धेरै साथीहरूले सोध्नुभएको छ। साथीहरू यो मिल्दैन है, पास भएको ग्रेडमा फेरि तपाईँले ग्रेड इन्क्रिज गर्न मिल्दैन साथीहरू। यो एकदमै दुःखदायक कुरा हो साथीहरू। तपाईँले राम्रो मार्क्स ल्याउँछु भन्नुहुन्छ भने यो मिल्दैन। यो मिल्नको लागि माथिबाट शिक्षाबाट नै पारित भएर आउनुपर्छ। त्यस कारणले गर्दा अहिलेसम्म मिलेको छैन, सम्भवतः मिल्दैन साथीहरू। ढुक्क हुनुहोला, डी ग्रेडमै तपाईँ सन्तुष्ट हुनुहोला। कुनै सब्जेक्टमा डी ग्रेड अथवा कम मार्क्स आएको छ भने त्यसैमा सन्तुष्ट हुनुहोला भन्न चाहन्छु। डी ग्रेड भनेको पास हो, डी ग्रेड भनेको पास हो। तपाईँले जुनसुकै फ्याकल्टी यानि कि नर्सिङ होस् अथवा तपाईँको म्यानेजमेन्ट फ्याकल्टी होस् अथवा तपाईँको ह्युमानिटी, बिएसडब्लु, बिबिए, बिए, त्यसै गरी तपाईँले इन्जिनियरिङ जुनसुकै फिल्डमा पनि तपाईँले चाहिँ डी ग्रेडलाई चाहिँ एलाउड यानि कि पास गर्न मिल्ने खालको संशोधन भएको छ। यसपालि तपाईँले कुनै पनि कलेजमा भर्ना हुन पाउनुहुन्छ है। डी ग्रेड आएको छ भने रिग्रेट फिल नगर्नुहोला भन्न चाहन्छु। र थप जानकारीको लागि हामीसँग रहिरहनुहोला। अझ केही जानकारी चाहियो भने कमेन्ट गर्नुहोला। तपाईँले भिडियो एकदमै मन परेको छ भन्ने मैले आशा लिएको छु। सक्दो सेयर गर्नुहोला, च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन भने दबाउन नभुल्नुहोला भन्दै आजलाई यति नै। हस्त, नमस्ते।